तीज पर्व भन्ने बित्तिकै गाउँभरिका महिलाहरू एकै ठाउँमा भेला भएर मनका भाव गीतका माध्यमबाट फुकाउने पर्वका रूपमा लिने गरिन्छ। गाउँघरका आमा दिदी बहिनीहरूले तीजको बहाना बनाएर माइतमा गई दुःख सुखका वेदना पोखेर शुद्ध शाकाहारी खानेकुरा खाएर मनाउने पर्व हो तीज। र यहाँ बजाइने गीतका शब्द पनि मनका भाव फुकाउने र समाज सुहाउँदा शब्द र दृश्यको संयोजन गरेर निर्माण हुनुपर्छ। तर पछिल्लो समय परिवर्तनका नाममा समाजलाई गलत बाटोतर्फ धकेल्ने काम भइरहेको छ। दरका नाममा महिना दिन अगाडिदेखि पार्टी प्यालेस तथा रेस्टुरेन्टहरूमा माछा, मासु, मदिरायुक्त पदार्थ खाने तथा उत्ताउलो तरिका अपनाउने प्रचलन बढ्दै गएको छ। यस्तो प्रचलन रोक्नुको साटो अझ यसलाई प्रश्रय दिने गरेर केही तीजका गीत समेत बजारमा आएका छन्, जसले समाजलाई नयाँ कुरा सिकाउने भन्दा पनि गलत मार्गतर्फ लगेको पाइन्छ।
त्यति गर्दा पनि सासूले बुहारीलाई जस नदिने, अनि त्यसैलाई मनको बह जस्तो मान्ने, अनि कतै भेला बाटामा कति बेला आफूलाई त्यो सासूले गरेको थिचोमिचो चाहिँ असह्य भएर पीडा पोखौँ भन्ने जुन एउटा हुन्थ्यो त्यो अनुसार गीत चल्यो र त्यसैलाई हामीले परम्परा मान्दै आयौँ। अब अहिलेको संस्कृतिले चाहिँ झन् पढे लेखेका दिदीबहिनी बढेका छन्, झन् अब अनेक थरी यसलाई चाहिँ अब झन् के नयाँ किसिमले गर्नु खोज्दा खोज्दै पनि विकृतितिर पो लग्या जस्तो, वास्तवमा त्यही अनुसारको व्यवहार पनि दिदीबहिनीमा भएको छैन कि जस्तो लाग्छ मलाई।
केहीले त यो वर्ष पनि नकारात्मक सन्देश फैलिने गरी तीजको गीत सार्वजनिक गरेका छन्। दरमा भोटका खान्छु भनेर तीज गीत सार्वजनिक हुनु संस्कृतिकै उपहास भएको छ, जसले नेपाली महिलाहरूको यो महान पर्वको गरिमामाथि नराम्रोसँग प्रहार गरेको छ। दरमा के खाने या नखाने हरेकलाई स्वतन्त्रता हुन्छ, तर गीत संगीत अझ त्यसमा पनि हाम्रो सांस्कृतिक महत्व बोकेको तीज पर्वको गीतमा त्यसरी शब्द अभिव्यक्त गर्नु पक्कै पनि सुहाउने पक्ष होइन।
हाम्रो देशको खानपान अनुसार हामीले दाल भात तरकारी खिर पुरी हामीले त्यो खान्छौँ। ठिक छ, चिल्लो पिरो नखाने हो भने त्यसलाई हामीले सन्तुलित आहार पनि बनाउन सक्छौँ, फलफुल खान सक्छौँ। खानपानमा पनि विकृति आएको छ। अब जाँड रक्सी खानु त पुरुष वर्गलाई त शोभा दिँदैन भने झन् महिला वर्गलाई त्यो माथि उनीहरूको लिभर लङ्सहरू एकदमै चाहिँ कमजोर हुन्छ। उनीहरूले खाँदाखेरि बच्चाले त्यही सिक्छन्। गर्भवती अवस्थाको आमाले खाँदा बच्चा गर्भमा भएको बच्चालाई खराब गर्छ। र यो मनाउने जुन अहिले एकदमै बिक्री उच्छृङ्खल त्यो संस्कृति र सभ्यता अहिले उच्छृङ्खलता र विकृति लिएको छ, यो हुँदै होइन।
कलाकारले क्षणिक चर्चाका लागि विशेष महत्व बोकेको पर्वलाई नै माध्यम बनाउने काम गर्नु आफ्नै कलाकारितामाथिको विश्वास गुमाउँदै जानु हो। मानवीय मस्तिष्कमा बलियो असर पर्ने आंकलन गरेर पछिल्लो समय सरकारले विद्युतीय सञ्चार माध्यमबाट समेत मदिराको विज्ञापन हटाएको छ। तर पछिल्लो समय बजारमा आएका तीजका गीतमा भोटका र रमका कुरा बलियोसँग आएका छन्। यसले नेपाली समाजमा नकारात्मक भावनाको विकास मात्रै गर्दछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजकको साथमा राधिका जोशीको रिपोर्ट।